Support.
नमस्कार, स्वागत गर्न चाहन्छु यहाँ सम्पूर्णलाई। हेर्दै हुनुहुन्छ कल कान्तिपुर 5 देखि 6 बजीसम्म। म तपाईँको होस्ट सुधीर श्रेष्ठ र आज म यो साइडको चेयरमा बसेको छु भने पक्कै पनि यो जुन मेरो चेयर छ होइन, सो जहिले पनि म यो चेयरमा बस्ने गर्थेँ कार्यक्रममा, त्यहाँ पक्कै पनि कोही स्पेसल गेस्ट आउँदै हुनुहुन्छ। सो उहाँसँग कुराकानी गर्नेछौँ। आज अलिकति खेलकुद विषय चाहिँ हुनेछ, तर त्योभन्दा अगाडि भोटो जात्राको यहाँ सम्पूर्णलाई धेरै धेरै शुभकामना। भोटो जात्राको सम्पूर्णमा धेरै धेरै शुभकामना। सो पक्कै पनि सार्वजनिक बिदा र सार्वजनिक बिदामा पनि तपाईँहरू रमाइलोसँग घरमा बसिराख्नु भएको होला। सो कल कान्तिपुर हेर्दै हुनुहुन्छ भने चाहिँ आज अलिकति विशेष हुनेवाला छ। किन भन्दाखेरि चाहिँ आजको दिनमा तपाईँ अब खेलकुदप्रति धेरैको रुचि हुन्छ र विभिन्न खेलप्रति नै हुन्छ होइन, तर विश्वको दोस्रो फास्टेस्ट गेममा के पर्छ भन्दाखेरि चाहिँ बास्केटबल पर्छ होइन। अब यो बास्केटबल भन्ने कुरा कतिजनाले नाम मात्र सुनेको होला, कतिजनाले नखेलेको होला, तर हामी स्कुलमा या कलेज टाइममा चाहिँ कता न कता यो बास्केटबलसँग एउटा अर्कै किसिमको एउटा जोडिएका हुन्छौँ। र नेपालमा बास्केटबल छ र हामी कलेजहरूमै मात्रै छ कि स्कुलमै मात्र छ कि भन्ने खालको धेरैजनालाई चाहिँ एउटा उत्साह हुनसक्छ, धेरैजनालाई खुल्दुरी हुनसक्छ। किनभने चाहिँ हामी बाहिरतिरको हुन्छ नि, अब 6 फुट, 6 फुट 5 इन्च, 6 फुट 9 इन्च, 7 फुटको खेलाडीहरूलाई एनबिएमा देखिरहेका हुन्छौँ, त्यहाँ खेल देखिरहेको, नेपालमा पनि छ र भन्नेहरूको लागि चाहिँ आजको एपिसोड निकै विशेष हुनेछ। किन भन्दाखेरि चाहिँ बास्केटबलको विषयमा लिएर हामीसँग आज एकदम स्पेसल गेस्ट हुन्छ, उहाँसँग कुराकानी गर्नेछौँ। नेपालको खेलकुद जगतलाई चाहिँ उहाँले धेरै नजिकबाट चिन्नु भएको छ होइन। उहाँ यही पेसामा धेरै समयदेखि हुनुहुन्छ, उहाँ धेरै समयदेखि चाहिँ यही फिल्डमा चाहिँ उहाँ खेलमा नभइकन उहाँ खेललाई चाहिँ कसरी अगाडि बढाउने, नेपालमा चाहिँ कसरी खेल विकास गर्ने भन्ने विषयमा चाहिँ उहाँ निकै चिन्तित हुनुहुन्छ। सो उहाँसँग हामी एकदम मजाले कुराकानी गर्नेछौँ आजको दिनमा। सो तपाईँले घरमा बसेर हेरिरहनु भएको छ भने चाहिँ will be very interesting episode for today if you are a sports lover.
भिडियोहरू सर्ट क्लिप्सहरू खिच्यो कि
नेपालको खेलकुदको कुराकानी गर्दाखेरि चाहिँ नेपालीहरू जहिले पनि खेलकुदमा जहिले पनि अगाडि नै छन् जस्तो लाग्छ, चाहे त्यो क्रिकेटमा होस्, चाहे फुटबलमा होस्, चाहे अन्य कुनै खेलमा होस् होइन। खेल भनेपछि नेपालीहरूले आफ्नो पसिना रगत सबै कुरा दिएर चाहिँ त्यो नेपालको झन्डा फरफराएर चाहिँ विश्वमा आफ्नो नाम लेखिसकेको छ भने चाहिँ आज यही खेलकै विषयमा कुराकानी गर्नुहुन्छ। र स्पेसली यो जुन बास्केटबल भन्ने एउटा शब्द छ, त्यो सायद त्यो शब्द सुन्ने बित्तिकै धेरैजनाको मनमा चाहिँ अब स्कुल टाइम, आफ्नो कलेज टाइम चाहिँ एकदम याद आउँछ होला। किन भन्दाखेरि अब फुटबल खेल्न, क्रिकेट खेल्न ठुल्ठुलो मैदान चाहिन्छ भने बास्केटबल खेल्न एउटा सानो कोर्ट बनाएर चाहिँ स्कुलमा हरेक ठाउँमा चाहिँ खेल्न पाइन्थ्यो। सो त्यो कारणले गर्दाखेरि चाहिँ धेरैजना चाहिँ अहिलेको ठुलो भइसकेको छु भन्दा पनि सानो उमेरमा जुन त्यो प्रकारको एउटा अट्याचमेन्ट छ बास्केटबलसँग होइन। अब नेपालमा के छ त्यसको सिनेरियो, ओभरअल के कस्ता प्लेयर्सहरू छन् होइन, अब आउने फ्युचरमा चाहिँ बास्केटबलको चाहिँ के छ त प्लानिङहरू होइन, यही खेलकै विषयमा हामी कुराकानी गर्नेछौँ। तपाईँहरू हेर्दै गर्नुहोला। अहिले let's go for the short musical break, new releasing रहेको छ। सो हामी फर्केर आउनेछौँ, उहाँसँग कुराकानी गर्नेछौँ, गेस्ट को हुनुहुन्छ त्यति बेला हामी रिभिल गर्नेछौँ। सो त्यति बेला enjoy this music video and will be right back. Alright, welcome back after that wonderful song. Here is a call Kantipur 5 to 6, and after a long time I have a special guest आज। सो अलिकति खेल विशेष नै हुनेछ आजको एपिसोड। जब म एक्लै हुन्छु मलाई चाहिँ एकदम खेलप्रतिको जुन एउटा माया छ त्यस कारणले गर्दा चाहिँ म धेरै खेलप्रति नै कुराकानी गरिरहेको छु, खेलको बारेमा कुराकानी गरिरहेको हुन्छु। सो आज हामीसँग नेपाल बास्केटबल एसोसिएसनका प्रेसिडेन्ट हुन्छ भीमसिंह गुरुङजी। सो उहाँसँग कुराकानी गर्नेछौँ अबाउट बास्केटबल भनेको चाहिँ के हो नेपालमा एक्चुली। सो भीमजी, स्वागत छ यहाँलाई।
Thank you.
So पहिले केमा व्यस्त हुनुहुन्छ यहाँ?
अहिले त अब पढाइमा व्यस्त छु, अब लिग भइरहेछ, तपाईँलाई थाहा छँदैछ। र बास्केटबलको भावी योजना कसरी बनाउने भन्ने कुरा र खेलकुदलाई कसरी अगाडि बढाउन सकिन्छ, यी चिजहरू र आफ्नो डेली रेस्पोन्सिबिलिटीहरू, आफूले गर्नुपर्ने चिजहरू गर्ने कुराहरूमा, यो चिजहरूमा योजना बनाउने कुरा, गर्ने कुरा, त्यसलाई कसरी इम्प्लिमेन्टेसन गर्ने भन्ने कुरा, यी चिजहरूमा व्यस्त छु।
सो भीमजी, फर्स्ट कुरा चाहिँ मलाई गर्नु मन लाग्यो यहाँसँग चाहिँ होइन। So it's very impressive and to all the youth out there होइन, जति पनि युथहरू हुनुहुन्छ उहाँलाई एकदम एउटा इन्सपाइरिङ कुरा पनि हो कि तपाईँ हुन त एज देख्नुहुन्न, तर तपाईँले मलाई बिहान त क्यामेरा भन्नुभयो यहाँको उमेर होइन, तपाईँ स्टिल गएर पढिराख्नु भएको छ होइन, तपाईँलाई पनि खेलप्रतिको जुन मायाले चाहिँ त्यो पढ्नतिर फेरि अगाडि बढाउनु भएको छ होइन। सो फर्स्ट अफ अल त्यो चाहिँ कहाँबाट सोच आयो यहाँको, जुन पढाइमा फेरि एकपटक तपाईँले master in sports and science गराउनु भएको छ?
यस्तो छ, अब राम्रो पढ्ने चाहिँ मेरो सानैदेखिको इच्छा हो र रह्यो मेरो फ्यामिलीमा पनि मेरो बुवाको ठुलो इच्छा हो छोराले एकदम राम्रो पढिदियोस् भन्ने कुरा। र मेरो यङ टाइममा विविध कारणले गर्दा मैले धेरै राम्ररी पढ्न पनि पाइनँ, डिस्टर्बेन्सहरू भयो। र पछिल्लो अवधिमा मलाई धेरै माया गर्ने मान्छेहरू धेरै साथीभाइ शुभचिन्तक, मलाई माया गर्ने मान्छे, उहाँहरूलाई चाहिँ मैले लाइफमा हामीले विश्वास गरेको मान्छे, एउटा क्यापेबल मान्छे छ र उहाँले चाहिँ साँच्चीकै पनि आफ्नो समाजको लागि, आफ्नो राष्ट्रको लागि केही दिन सक्नुहुन्छ भन्ने उहाँहरूको जुन एउटा मप्रतिको विश्वास थियो, त्यो विश्वासलाई मैले रियालिटीमा परिवर्तन गर्नको लागि मैले के गर्नुपर्छ। र जिन्दगी भनेको यो लर्निङ प्रोसेस हो। तपाईँ अन्टिल अनलेस जबसम्म तपाईँको मृत्यु हुँदैन तबसम्म तपाईँले सिक्ने कुराहरू। र रह्यो नेपाली खेलकुदमा के छ भन्दाखेरि धेरै एक्सपिरियन्स मान्छेहरू छन्, तर उहाँहरू चाहिँ के छ भन्दाखेरि एकाडेमिकल्ली अलिकति अनक्वालिफाइड हुनुहुन्छ र कुनै पनि चिजलाई खारिनलाई, तिखारिनलाई, कुनै पनि चिजलाई एउटा सेपमा आउनलाई त्यसलाई चाहिँ हामीले के छ भने बौद्धिक रूपमा अलिकति हामी अलिकति पर्फेक्ट हुनुपर्छ, बौद्धिक रूपमा चाहिँ अलिकति अझै सक्सेसफुल हुनुपर्छ भन्ने लाग्छ। र मैले चाहिँ के छ भन्दा नेपाली खेलकुदमा मैले लामो समय काम गर्दै गर्दाखेरि जति अनुभवहरू मैले सँगालेँ, बटुले, जति चिजहरू मैले सिकेँ, त्यो चिजहरूलाई चाहिँ अझै पोलिसिङ गर्न कसरी सकिन्छ भन्ने कुरा थियो। तसर्थ टियुले चाहिँ नयाँ कोर्स इन्ट्रोड्युस गरेको थियो। त्यो नयाँ कोर्स इन्ट्रोड्युसमा चाहिँ मैले सोचेको जस्तो, मैले चाहेको जस्तो चिजहरू त्यो उद्देश्य प्राप्त गर्न सकिने एउटा माध्यमको रूपमा चाहिँ मैले स्पोर्ट्स साइन्सलाई चुज गरेँ र स्पोर्ट्स साइन्स पढिसकेपछि मैले मेरो देशको लागि, मेरो समाजको लागि खेलकुदको माध्यमद्वारा मेरो समाजलाई कसरी मैले कन्ट्रिब्युट गर्ने कुरा, मेरो देशलाई कसरी कन्ट्रिब्युट गर्ने कुरा भन्ने कुरा, राइट वेमा कन्ट्रिब्युट गर्ने भन्ने कुरा चाहिँ त्यसको लागि चाहिँ मैले आफू चाहिँ एकाडेमिकली पनि साउन्ड हुनुपर्छ भन्ने कुरा चाहिँ मैले दिमागमा भइसकेपछि चाहिँ मैले पढ्नुपर्छ भनेपछि म पढिरहेको।
सो के डिफ्रेन्स पाउनुभयो? किन भन्दा तपाईँले पक्कै पनि खेलकुदमा धेरै लाग्नु भएको थियो होइन। सो तपाईँले एक्सपिरियन्स छ, एकाडेमिक थिएन भनेपछि तपाईँको जुन एकाडेमिक अहिले जुन तपाईँले पढिराख्नु भएको छ त्यसले चाहिँ कतिको हेल्पफुल भइरहेको छ र के नयाँ जस्तो लाग्यो हुन्छ नि, ओहो यस्तो रहेछ भन्ने खालको एउटा सकिङ कुरा हुन्छ नि त के कुरा?
यस्तो छ, के छ भन्दाखेरि म नेपाली खेलकुदमा लामो समय 3 दशकभन्दा बढी नेपाली खेलकुदमा बिताउँदै गर्दाखेरि जब मैले एकाडेमिकल्ली स्पोर्ट्स साइन्सको स्टुडेन्ट भएर म युनिभर्सिटीमा पढ्न गएँ तब मलाई थाहा भयो कि नेपाली खेलकुद अहिलेसम्म अन्धकारमा हिँडिरहेको रहेछ। अन्धकारमा हामी लक्ष्य प्राप्त गर्नै सक्दैनौँ। तसर्थ के भन्दाखेरि अहिले जब मैले पढेँ, थ्योरिकली पढेँ, प्र्याक्टिकली पढेँ, खेलकुद भनेको विज्ञान रहेछ, खेलकुद भनेको अङ्कगणित रहेछ, म्याथमेटिक्स रहेछ। तसर्थ जबसम्म विज्ञान र म्याथमेटिक्सलाई हामी बुझ्दैनौँ र त्यसलाई चाहिँ हामी जबसम्म एक्सपेरिमेन्ट गरेर, परीक्षण गरेर जबसम्म त्यो चिजहरू हामी प्रयोगमा लिएर आउँदैनौँ तबसम्म हामीले सफलता प्राप्त गर्न सक्दैनौँ। तसर्थ के छ भन्दाखेरि नेपाली खेलकुद हो, मैले अघि पनि भने एउटा के छ भन्दाखेरि एकदमै एक्सपिरियन्स मान्छेहरू, अनुभवी मान्छेहरू, धेरै मान्छेहरू हुनुहुन्छ, तर उहाँले चाहिँ के छ भने थ्योरिटिकली त्यसको प्रभाव के छ त, त्यसका एनाटोमीका कुरा, त्यसका बायोमेकानिक्सको कुरा, धेरै प्लेयरका फिजियोलोजीका कुराहरू, यो सबै चिजहरू चाहिँ के भन्दाखेरि हामीले एक्सपिरियन्स भन्दा पनि पढ्नुपर्छ भन्ने लाग्छ। तसर्थ एकाडेमिकली जब पढिसकेपछि हामीले चाहिँ रङ बाटोमा रहेछौँ है त, हामीले जुन खेलकुद हो त्यो खेलकुद त बुझेको रहेनछौँ र खेलकुदको त पाटो यो रहेछ नि भन्ने कुरा भयो। तसर्थ के छ भन्दा खेलकुदमा लाग्ने व्यक्तिहरू चाहिँ सबैजना चाहिँ के छ भन्दाखेरि खेलकुद बुझेर मात्रै होइन कि त्यसको भित्री रूपमा, सूक्ष्म रूपमा अध्ययन पनि गरेको हुनुपर्छ, तब मात्रै खेलकुदले के छ भन्दाखेरि लक्ष्य प्राप्ति गर्न सक्छ भन्ने मलाई लाग्छ। तसर्थ यो चिजमा जब पढेपछि चाहिँ मैले डिफ्रेन्सेस पाएँ। नपढ्दासम्म चाहिँ खेलकुद मलाई एकदम धेरै थाहा थियो भन्ने लाग्थ्यो। जब पढेँ, पढ्न थालिसकेपछि मलाई खेलकुद केही थाहा नै रहेनछ भन्ने लाग्छ। अहिले मैले बुझ्दैछु। अब यो बुझ्ने प्रक्रिया कतिसम्म जान्छ हेर्दै।
So it's very wonderful to know दाइ होइन, किनभने तपाईँले अब जुन प्रकारले चाहिँ अब स्पोर्ट्सलाई एउटा सिरियस वेमा लिएर जुन अब एकाडेमिकली पनि तपाईँले बुझेर अब जुन प्रकारले प्रोग्रेस गराउनु भएको छ, that's wonderful होइन। सो कुरा गरौँ अलिकति हजुरको जीवनकै बारे कुराकानी गरौँ होइन। अब तपाईँको अलिकति जवानीतिर चाहिँ अलिकति केही गलत बाटो या साथीभाइको सङ्गतमा अलिकति अर्कै दिशातिर पनि लाग्नु भएको थियो होइन। सो त्योबाट तपाईँ फर्किएर आएर जुन प्रकारले अब आफ्नो लाइफ चेन्ज गरिराख्नु भएको छ होइन, एउटा पक्कै पनि धेरैजना युथले चाहिँ सिक्नुपर्ने कुरा हो जस्तो लाग्छ यहाँसँग होइन। सो चेन्जेस कसरी आयो अनि त्यति बेलाको अहिले समय सम्झिँदाखेरि तपाईँलाई कस्तो अनुभव हुन्छ होइन? धेरै कुराहरू परिवर्तन भएको छ नि त यहाँको जसरी।
यस्तो छ, अब मेरो यङ लाइफमा म अलिकति एग्रेसिभ टाइपको मान्छे थिएँ। अब यङ लाइफमा साथीभाइको सँग त्यस्तै हो, कलेज लाइफमा पनि। र लामो समय अलिकति कलेज लाइफमा पनि म अलिकति त्यस्तै टाइपको लिडर टाइपकै मान्छे थिएँ। म बच्चादेखि नै अलिकति लिडर स्वभावकै मान्छे हो। एउटा टिमलाई नेतृत्व गर्नुपर्ने थियो, तसर्थ नेतृत्व गर्दै यहाँसम्म पनि आएको। र के छ भन्दाखेरि अब त्यो उमेरमा एउटा हाउ गर्ने कुरा, उमेरमा यो लफडा गर्ने कुरा, उमेरमा यी चिजहरू यो सबै उमेरले उयो हुन्छ। तसर्थ यो उमेरमा आइसकेपछि धेरै समय त्यो त्यसरी बिताइसकेपछि के त्यो लाइफमा अब यो चिजहरू मात्रै सबै चिजहरू यो चिज होइन रहेछ, लाइफ चाहिँ अर्कै चिजहरू रहेछ भन्ने चाहिँ त्यो उमेरले चाहिँ एउटा समयक्रमअनुसार त्यो मान्छेको सोचहरू परिवर्तन हुँदै आउँछ। त्यो परिवर्तन हुँदै आउने क्रममा चाहिँ म चाहिँ के छ भन्दाखेरि यङ अवस्थामा पनि अलिकति यताउति हाउ गर्ने भए पनि राम्ररी पढ्नुपर्छ भन्ने थियो। त्यसको लागि मैले पढाइ चाहिँ कहिले पनि हतपत ब्रेक गर्दिनँ थिएँ। तर जस्तो मैले सोच्थेँ, जस्तो मेरो परिवारले, मेरो साथीभाइ, मेरो शुभचिन्तकहरूले भीमसिंह गुरुङ चाहिँ यस्तो खालको मान्छे हो भन्ने भन्ने थियो नि, त्यो किसिमले मैले पढ्न चाहिँ नपाएको हो। तसर्थ पछिल्लो अवधिमा के छ भन्दाखेरि मैले लाइफलाई अर्कै प्रोस्पेक्टबाट बुझिसकेपछि चाहिँ मैले मेरो चाहिँ यो समाजप्रति, मेरो परिवारप्रति, मेरो देशप्रति मेरो रेस्पोन्सिबिलिटी छ। म यो देशमा जन्मेपछि, यो समाजमा जन्मेपछि मैले यो समाजको लागि के गर्नुपर्छ, यो देशको लागि के गर्नुपर्छ भन्ने जब मलाई फिल भयो, मैले मेरो बाटो यो होइन रहेछ, मैले त चेन्ज गर्नुपर्छ, म बौद्धिक रूपमा अझै साउन्ड हुनुपर्छ, मैले धेरै चिजहरू सिक्नु छ, मैले धेरै चिजहरू गर्नु छ भन्ने भयो। त्यो फिल भइसकेपछि मैले त्यो चिजहरू एकदम टोटली युटर्न लिएर चेन्ज भएको।
सो पक्कै नै अहिले जुन प्रकारको तपाईँको एउटा पोजिटिभ भाइब छ, यहाँ मात्रै होइन, तपाईँको जुन हामी बास्केटबल कोर्टमा पनि देख्छौँ, जब भीमजीको एन्ट्री हुन्छ त्यो बास्केटबल कोर्टमा सम्पूर्ण खेलाडीहरू यति डिसिप्लिन देख्छु म होइन, किन म त अब एज अ प्लेयर कहिले पनि उठेको छैन होइन, म एज अ होस्ट भएर पछाडि बसेर हेर्दाखेरि जब भीमजी त्यहाँनिर एउटा गार्जियन आउनुहुन्छ होइन, तब त्यो बास्केटबलको एन्टायर त्यो कोर्ट होइन एकदम कस्तो भन्ने अब त्यसलाई मोटिभेट प्लस एकदम डिसिप्लिनमा चाहिँ हुन्छ जस्तो लाग्छ।
यस्तो छ, मेरो यो बास्केटबल कोर्टमा मात्रै होइन कि म कलेज लाइफमा पनि म त्यस्तै थिएँ, एकदम लिडरै हो म। र मेरो कलेज लाइफमा पनि जब म कलेजमा इन्ट्री हुन्थेँ साउन्ड नै हो त्यस्तै, अल are discipline. जब म राजनीतिमा पनि छु, राजनीतिमा पनि मेरो सेन्ट्रल कमिटीमा थिएँ म। सेन्ट्रल कमिटीमा हुँदा पनि मेरो सेन्ट्रल कमिटीको बैठकमा पनि म एज अ सेम हो। जब म आउँछु त्यहाँ एकदम सेन्ट्रल कमिटीको बैठक डिसिप्लिन वेबाट हुन्थ्यो। अहिले म बास्केटबलमा खेलकुदमा छु, खेलकुदमा पनि म जब मेरो इन्ट्री हुन्छ म एकदम अल are discipline. किन भन्दाखेरि म आफै पनि जुन एकदम राइट टाइम हो, जतिखेर एउटा समय हुन्छ नि त जे चिजको पनि, बैठकको बेला बैठक, खेलकुदको बेला खेलकुद, खेलकुदको बेला चाहिँ त्यो समय अवधिभित्र अल मान्छेहरू सबैजना डिसिप्लिन हुनुपर्छ भन्ने लाग्छ। मैले म के अरे अरू चाहिँ डिसिप्लिन हुनुपर्छ, म चाहिँ डिसिप्लिन हुन्न भन्ने चिज चाहिँ होइन। म आफै पनि एकदम डिसिप्लिन छु त्यो कुरामा। त्योभन्दा आउट अफ बाहिर त हामी जे गर्दा पनि प्राइभेट कुरा जे गर्दा पनि भयो, तर जुन राइट समय हो त्यो समयभित्र त डिसिप्लिन हुनैपर्छ।
सो त्यो एकदमै हाम्रो यङ जेनेरेसनलाई चाहिँ खाँचो छ जस्तो लाग्छ होइन। अब मैले किन जोडेँ भन्दाखेरि चाहिँ केही समय अगाडि एउटा केही अनडिसिप्लिन एक्ट भएको थियो केही खेलाडीहरूबाट, अब नाम लिनुपर्दा पेमा, निश्चल, जुन अब एउटा आउटस्ट्यान्डिङ प्लेयर्सहरू हुनुहुन्थ्यो, सो उहाँहरू केही अनडिसिप्लिन एक्ट चाहिँ हामीले देख्यौँ बास्केटबल कोर्टमा। सो तपाईँले जुन प्रकार कसरी ह्यान्डल गर्नुभयो यो कुराहरूलाई चाहिँ?
यस्तो छ, अब यो कहिलेकाहीँ के छ भन्दा गेममा यो एग्रेसिभ नेचर हुन्छ। अब फेरि के छ भन्दाखेरि बास्केटबल एउटा फिजिकल गेम पनि हो, त्यो कहिलेकाहीँ सामान्य चिजहरू हुन्छ। तर के छ भन्दा खेलाडीको सबैभन्दा महत्त्वपूर्ण गहना भनेको डिसिप्लिन हो। जो मान्छे डिसिप्लिन बस्न सक्दैन त्यो मान्छेले नखेले पनि हुन्छ, पहिलो कुरा। दोस्रो कुरा, हिजोको दिनमा पनि जति यस्ता एक्टिभिटिजहरू भए त्यो बेला के थियो भने सङ्घले आफ्नो किसिमले अफिसियली कारवाही गरेकै थियो। योचोटि पनि जुन हामीले अघि तपाईँले भन्नुभयो अनडिसिप्लिन एक्टहरू भयो, त्यो एक्टको बारेमा हामीले उहाँहरूलाई चाहिँ 1 विक जति सस्पेन्ड गरेका छौँ। र अब यो आफ्टर this league जुन अहिले हिमालयन जावा बास्केटबल लिग भइरहेछ, त्यो लिग पछि चाहिँ यो घटना कसरी भयो र यो घटना किन भयो भन्ने कुरा हामी दुवै पक्ष राखेर कुरा गर्दैछौँ र यसमा जो दोषी देखिन्छ अवश्य त्यो मान्छेलाई अफिसियली कारवाही त हुन्छ, बाँकी नै छ त्यो कुरा।
अझै कारवाही हुन बाँकी नै छ। सो पक्कै पनि अब जुन अहिले भइरहेको लिगहरूमा चाहिँ केही दुविधा नआओस् भनेर यहाँले जुन प्रकारले एउटा इनिसिएटिभ लिनुभएको छ,
एउटा के छ भन्दा अहिले कार्यक्रम स्मुथली गइरहेछ, स्मुथली गइरहेको कार्यक्रममा ठिकै छ, अहिले राम्ररी नै खेलिरहेछ, यो चिजहरूलाई अहिले उत्यो नगरौँ। तर आफ्टर this
होइन एउटा एज अ इमोसनली सोच्दाखेरि चाहिँ ला बिचरा हुन नपर्ने भयो, तर एज अ लाइक एउटा लिडरको एउटा जुन तपाईँले एउटा डिसिप्लिन भयो, सो which is commendable. मैले त्यहाँ भने पनि भनेको थिएँ लाइक एउटा खेलाडी भएपछि डिसिप्लिनको चाहिँ निकै आवश्यक हुन्छ।
होइन, मैले बारम्बार भन्ने गरेको छु मेरो सङ्घमा पनि र मेरो गेममा पनि, म डिसिप्लिनको बारेमा चाहिँ कम्प्रोमाइजै गर्दिनँ। जो डिसिप्लिनमा बस्न सक्छ उहाँहरू खेले हुन्छ, जो डिसिप्लिनमा बस्दैन, अब म अहिले यहाँबाट पनि भनिदिन्छु, जो डिसिप्लिनमा बस्न सक्दैन उहाँहरू नखेले हुन्छ। किन भन्दाखेरि अघि मैले भनिहालेँ, डिसिप्लिन बस्न नसक्ने मान्छेहरू खेलाडी हुनै सक्दैन।
खेलाडीको पहिलो प्राथमिकता, पहिलो स्टेप भनेको डिसिप्लिन।
एक्ज्याक्टली। सो त्यसमा not only like डिसिप्लिनमा चाहिँ हाम्रो नेपालमा मात्र होइन विश्वभर नै प्रख्यात छ भीमजी होइन।
तसर्थ
सो मैले पनि अब जति पनि पढेको छु बुझेको छु, एउटा पहिलाको समयमा एउटा यस्तो खेलाडी थियो रोनाल्डिनियो होइन, उहाँ डिसिप्लिनको कारणले गर्दाखेरि नै उहाँ भनौँ न एउटा अहिलेको समय मेस्सी रोनाल्डो भन्दा पनि धेरै माथिको अब्दर खेलाडी थिए, तर त्यही डिसिप्लिनको कारणले गर्दाखेरि उहाँ हराउनु भयो बिस्तारै होइन। सो त्यो एउटा इक्जाम्पल मात्र, त्यस्तो थुप्रै खेलाडीहरू हुनुहुन्छ कि जसले चाहिँ डिसिप्लिन भएन भने चाहिँ होइन लाइफमा अगाडि न हजुरले भन्नुभएको छ खेल्दा नभए पनि भयो, नखेल्दा पनि भयो होइन। सो कुरा गरौँ अब हजुरहरूको अलिकति अब बास्केटबलकै बारे कुराकानी गरौँ होइन। सो अहिले कभरल बन्दैछ होइन। सो धेरैजनाको चाहिँ अब यहाँ प्रश्न के छ भन्दाखेरि चाहिँ भर्खर मात्र किन आयो नेपाली बास्केटबल, पछिल्लो समयमा चाहिँ किन यो हाइलाइट भएन?
यस्तै छ, मभन्दा प्रिभियस प्रेसिडेन्ट हुँदा उहाँ हुँदा पनि बास्केटबल एउटा हाइपमा पुगेको थियो, त्यसलाई निरन्तरता दिने कार्यक्रमहरू भइरहेछ। तर बिचमा चाहिँ कोभिडले गर्दाखेरि उ त्यो भयो, केही डिस्टर्ब भएको। त्यो डिस्टर्ब पछि के छ भन्दाखेरि बास्केटबल मात्रै होइन, नेपाली खेलकुदै शून्यको अवस्थामा थियो, त्यसलाई बिस्तारै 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 बढ्दैछ। अब यो चिज के छ भन्दाखेरि खेलको गतिविधि हुने कुरा, खेल विकास हुने कुरा सङ्घकोमा मात्रै भर पर्दैन। यो चिज के छ भन्दा पोलिसी लेभलमा काम गर्ने कुराहरू, इन्भेस्टमेन्टका कुराहरू, इन्फ्रास्ट्रक्चरका कुराहरू, विविध कारणहरू छ। यसमा सामाजिक कारण छ, आर्थिक कारण छ, राजनीतिक कारण छ। एउटा स्टेबल गभर्मेन्ट छैन, स्टेबल गभर्मेन्ट नभइकन हामीले एउटा स्टेबल पोलिसी बनाउन सक्दैनौँ। एउटा स्टेबल पोलिसी नभइकन के छ भन्दाखेरि कुनै पनि अर्गनाइजेसन कुनै पनि चिजलाई ड्राइभ गर्ने भनेको पोलिसीले हो। तसर्थ पोलिसी बनाउने काम के छ भन्दाखेरि स्टेबल गभर्मेन्टले पोलिसी बनाउँछ। तसर्थ यो यी विविध चिज, धेरै चिजहरू छ। तपाईँलाई अहिले मैले यो छोटो समयमा चाहिँ सबै कुरा भन्न त सक्दिनँ। तसर्थ के हो भन्दाखेरि जबसम्म हामी एउटा स्टेबल सिचुएसन हुँदैन, पोलिटिकल सिचुएसन हुँदैन, तबसम्म एउटा स्टेबल गभर्मेन्ट बन्दैन र स्टेबल गभर्मेन्ट नबनिकन एउटा राम्रो किसिमको पोलिसी बन्दैन, राम्रो किसिमको पोलिसी नबनिकन कुनै पनि अर्गनाइजेसन राम्रोसँग ड्राइभ हुन सक्दैन। तसर्थ हामीले हाम्रो पाटोबाट गर्नुपर्ने सम्पूर्ण रेस्पोन्सिबिलिटीहरू, काम, कर्तव्य सबै चिजहरू गरेका छौँ। र के छ भन्दाखेरि यसमा सबैको बराबर दायित्व रहन्छ नि त। तसर्थ यो चिजहरूले पनि केही डिस्टर्ब भयो त्यो।
सो हुन त पछिल्लो समयबाट रफ्तार समातिरहेको छ, यो चाहिँ ब्याक टु ब्याक अरू लिगहरू पनि हजुरले कुराकानी गरिराख्नु भएको छ होइन। सो अब अलिकति एसोसिएसनकै कुराकानी गर्ने क्रममा चाहिँ नेपालमा चाहिँ अब हरेक कुरामा चाहिँ डाइरेक्ट दोष चाहिँ एसोसिएसनलाई दिने छ कि होइन, चाहे त्यो सन्दीप लामिछानेको तपाईँको केही समयको लागि रिटायरमेन्ट किन नहोस्, उहाँको केही एउटा स्टेटमेन्ट आउँदा पनि क्यानलाई दोष जान्छ होइन, बक्सिङको केही हुँदैन एसोसिएसनलाई जान्छ डाइरेक्ट। सो यो चाहिँ किन भइरहेको, हरेक खेलाडीहरूले चाहिँ एसोसिएसनसँग चाहिँ एउटा भनौँ न अनसेटिस्फाई एउटा देखाइरहेको हुन्छ नि त, they are not केही न केही कुरा कम्प्लेन चाहिँ आउनुको कारण चाहिँ के जस्तो लाग्दैन, किन खेलाडीहरूले चाहिँ हरेक एसोसिएसन लाइक अब क्रिकेटमै कुरा भइरहेको हुन्छ, फुटबलमा भइरहेको हुन्छ, हरेक ठाउँमा चाहिँ यो एसोसिएसनप्रति चाहिँ एउटा चित्त नबुझ्ने कुरा भनेर भन्नुहुन्छ।
यस्तो छ, अरू एसोसिएसनको चाहिँ म कमेन्ट गर्न चाहन्न, तर अनेस्टली भन्दाखेरि हामीले बास्केटबल एसोसिएसनले जति गर्न सक्ने, हामीसँग उपलब्ध स्रोत साधनबाट जति गर्न सक्ने हामीले 100% दिएका छौँ। हामी एकदम अनेस्टली काम गरिरहेका छौँ। बाँकी अरूको त भन्न सक्दिनँ। र के छ भन्दाखेरि यो कहाँनिर के लाग्छ भन्दाखेरि हामी जुन ठाउँमा छौँ, हामीले के छ भन्दा यहाँको भूगोल, यहाँको आर्थिक अवस्था, यहाँको परिस्थिति, यहाँको बजार, सारा चिजहरू हेर्नुपर्ने हुन्छ। के छ भन्दाखेरि अलिकति यो चाहिँ कस्तो कहिलेकाहीँ खेलाडीले नबुझिदिएको जस्तो पनि लाग्छ मलाई।
हजुर,
किन भन्दाखेरि हामी छौँ नेपालमा, तर हाम्रा खेलाडीहरू उहाँहरू चाहिँ के छ भन्दाखेरि एसियाका विशिष्ट देशहरू, युरोप, अमेरिकाको खेलाडीहरूसँग आफूलाई कम्पेयर गर्नुहुन्छ। त्यो कम्पेयर गरेपछि अभियसली उहाँहरूको त मार्केटै ठुलो छ, सबै चिज त्यो सबै चिजहरू छ होइन।
मेबी एज अ खेलाडीहरू कम्पेयर गर्न मिल्यो
त्यही भएर उहाँले चाहिँ के भने पाउने फेसिलिटी, इन्फ्रास्ट्रक्चरदेखि लिएर सारा चिजहरू त्यो अभियसली बढी छ। तर हाम्रो देशमा यो अलिक एकदम धेरै कम छ, न्यून छ। भनेपछि के छ भन्दा कहिलेकाहीँ त्यो के छ भने खेलाडीहरूमा फ्रस्ट्रेसन आउने कुरा यो चिजहरू छ। त्यो खेलाडीहरूलाई के छ भने मेन्टल्ली पनि साइकोलोजिकल पनि उहाँहरू टफ हुनुपर्छ भन्ने लाग्छ। मेन्टल्ली पनि उहाँहरूले के छ भन्दाखेरि होइन है, हामी यो समाजमा हुर्केको, जन्मेको, यो समाजमा हुर्केको, हाम्रो परिस्थिति नै यही छ होइन, परिस्थिति नै यही छ, हामीले धेरै एक्सपेक्टेसन गर्नु हुँदैन, हामीले चाहिँ आफ्नो 100% दिने हो होइन। दिँदा दिँदै के छ भने हामीले प्राप्त गरेका चिजहरू इनफ नहोला, त्यसको लागि केही पहल कदमी गर्नुपर्छ। तर अब टोटली फ्रस्ट्रेसन भइहाल्नुपर्ने त्यस्तो अवस्था त छैन होइन। तसर्थ के भन्दाखेरि कहिलेकाहीँ तुलना गर्दा पनि व्यक्तिमा मानसिक रूपले अलिकति फ्रस्ट्रेसन पैदा हुन्छ।
सायद भीमजी मलाई सो यसमा लाइक मलाई जोड्न चाहेको एउटा चाहिँ
त्यो चिज मात्रै लाग्छ मलाई चाहिँ। त्यस्तो त्यो फेरि काम गर्दै जाँदाखेरि कहिलेकाहीँ डिफल्टहरू हुन्छ, त्यस्तै त सामान्य कुरा लिनुपर्छ। किन भन्दाखेरि सयौँ हजारौँ खेलाडीहरू हुन्छ, एक दुईजना खेलाडीहरूले कहिलेकाहीँ के छ भन्दाखेरि आफ्ना असन्तुष्टिहरू व्यक्त गर्ने कुरा त्यो स्वाभाविक कुरा हो। त्यसलाई चाहिँ के छ भन्दा सङ्घले चाहिँ सामान्य रूपमा लिएर त्यसलाई चाहिँ कसरी त्यसलाई समाधान गर्न सकिन्छ, त्यसलाई कसरी सम्बोधन गर्न सकिन्छ भन्ने कुरा चाहिँ सङ्घले सोची पनि रहेको हुन्छ। सङ्घले फेरि यो नगर्ने भन्ने कुरा पनि रहँदैन, सङ्घले यो बारेमा सिरियस हुन्छ सङ्घ। तर के छ भन्दाखेरि खेलाडीहरूलाई त्यो चिज लाग्दैन, बाहिरको मान्छेहरूलाई हेर्दा त्यो लाग्दैन।
बाहिरको हेर्छ।
तर सङ्घमा जो जो बस्नु भएको छ उहाँहरू चाहिँ के छ भन्दाखेरि खेलकुदको विकास गर्नलाई नै, खेलकुदको गतिविधि गर्नलाई नै उहाँहरू यहाँ बस्नुभयो होला नि त, होइन? तसर्थ जहिले पनि सङ्घलाई दोष दिने कुरा चाहिँ त्यो कुरा चाहिँ म त्यति मान्दिनँ। किन भन्दाखेरि हाम्रो परिस्थिति, हामीसँग उपलब्ध स्रोत साधन, हाम्रो इन्फ्रास्ट्रक्चर, हाम्रो तपाईँलाई थाहा छ त्यसो सरकारको अवस्था, यी सारा चिजहरूले गर्दा पनि सबैको प्यारालाली मिलेर सबैको बराबर रोल रह्यो भने होइन एउटा उत्कृष्ट परिणाम दिने हो, होइन?
ट्रु ट्रु,
अब यो चिज चाहिँ के छ भन्दाखेरि अब बिस्तारै चेन्जेस छ। हिजोको दिनको खेलकुद र आजको दिनको खेलकुद हेर्नुहोस् न, धेरै चेन्जेस छ।
धेरै धेरै चेन्ज छ पक्कै पनि। तपाईँले भनेको चाहिँ
अब यो चेन्जहरू के हुन्छ भन्दा आजको भोलि नै एकदमै म्याजिकल्ली चेन्ज हुने भन्ने कुरा हुँदैन। चेन्ज भन्ने चाहिँ के छ भन्दा प्रक्रिया छ, सिस्टम छ, होइन? चेन्ज भन्ने ग्रेजुअली बिस्तारै हुन्छ नि त। चेन्ज भन्ने एकदम ड्रामेटिकली आजको नाइट टु नाइट चेन्ज हुने भन्ने हुँदैन।
सो बिस्तारै प्रक्रियामा छ।
त्यसको बिस्तारै प्रक्रियामा
सायद खेलाडीहरूमा चाहिँ फ्रस्ट्रेसन भीमजी, मलाई चाहिँ कहिलेकाहीँ चाहिँ कस्तो लाग्छ कि एउटा हाम्रो प्रीतिजी होइन वुमेन्स फुटबल टिमकोले चाहिँ के भन्नुभयो भएको थियो एउटा स्टेटमेन्टमा चाहिँ, उहाँलाई चाहिँ धेरै कुराहरू चाहिँदैन, जस्ट खेलेर होइन आफ्नो घर तार्न पुगोस्, घर खर्च मात्रै पुगोस्, त्यतिमा पनि उहाँहरू सबै दिन चाहिँ सक्छौँ भन्ने खालको चाहिँ एउटा स्टेटमेन्ट आउँछ खेलाडीहरूबाट। तर सरकारले त्यो पनि हेर्न नसके जस्तो लाग्छ तपाईँलाई कहिलेकाहीँ, किन भन्दाखेरि चाहिँ जुन यो अब खेलाडी भनेको त देशको गहनाको रूपमा हेरिन्छ होइन, तर खेलेर चाहिँ अब जस्तो अहिलेको समयमा कुनै पनि खेल खेलेर मात्रै आफ्नो घर तार्छु भन्न चाहिँ मुस्किल नै छ नि त नेपालमा अझै पनि, चाहे क्रिकेट बाहेक चाहिँ।
होइन, हिजोको दिन त्यो थियो, तर आज त्यो दिन अवस्था छैन। आज खेल खेलेर मात्रै पनि जीविका, सामान्य जीवनहरू चलाउन सकिन्छ भन्ने धेरै उदाहरण छ। म अरू खेलको भन्न सक्दिनँ, मेरो बास्केटबल खेलमा लागेका जति पनि व्यक्तिहरू हुनुहुन्छ उहाँहरूले चाहिँ बास्केटबलमा लागेर जीवन एकदम कठिन छ भन्ने चिजहरू चाहिँ छैन।
एज अ कोच
किन भन्दाखेरि बास्केटबल लागेर उहाँहरूले जीवन एउटा स्मुथली चलाइ नै रहनु भएको छ। र बास्केटबलको मात्रै कुरा नगरौँ, फुटबल, क्रिकेट, भलिबल उहाँहरूले पनि अहिले स्मुथली लाइफ चलिरहेछ। हिजोको भन्दा धेरै चेन्जेस छ।
चेन्जेस छ।
तर के छ भन्दाखेरि अब कहिलेकाहीँ नबुझिदिएको जस्तो पनि लाग्छ। म यसमा के कुरा भन्न चाहेँ भन्दाखेरि सङ्घले, सरकारले गरिदिने भन्ने कुरा चाहिँ के छ भने पोलिसी लेभलमा काम गर्ने हो। त्यसमा के गरिदिने हो भन्दाखेरि उहाँले चाहिँ इन्फ्रास्ट्रक्चर तयार गरिदिने र खेलाडीहरूलाई एउटा प्रोफेसनल लेभलसम्म खेल्ने बनाइदिने हो। त्यसपछिबाट चाहिँ के छ भन्दा खेलाडीहरू आफै क्लब स्तरमा खेलेर प्रोफेसनली खेलेर चाहिँ उहाँहरूले आफूलाई अर्निङ गर्ने हो, होइन? तसर्थ के छ भन्दा नेपालको मार्केटै सानो पनि छ, होइन?
ट्रु,
नेपालको मार्केट सानो छ, अब त्यो एक्सपोजर प्राप्त नभएको हुनसक्छ, त्यो कारणले मात्रै हो। नत्र त के छ भन्दाखेरि खेल खेलेर खेलाडीलाई सरकारले पालिदिनै पर्ने यस्तो भन्ने कुरा चाहिँ त्यो कुरा चाहिँ होइन।
मिलेन।
खेललाई चाहिँ के छ भन्दा एउटा ग्रासरुटबाट सुरु गरिसकेपछि एउटा प्रोफेसनल लेभलसम्म जति खेल्नेको ड्युरेसन हुन्छ नि, त्यो ड्युरेसन अवधिभरि चाहिँ सरकारको दायित्व हो।
सो पक्कै पनि त्यो वेमा हेर्दाखेरि चाहिँ अहिलेको समयमा हजुरले अघि पनि भन्नुभयो 3x3मा एउटा राम्रो रिजल्टै आएको थियो नेपालको होइन।
सरकारले चाहिँ इन्फ्रास्ट्रक्चर
सो अब बास्केटबल हेर्दाखेरि चाहिँ साउथ एसियामा one of the fastest growing टिमै भनेर पनि आइरहेको हुन्छ।
होइन, हामी त के छ भन्दाखेरि हाइट वाइज मात्रै अलिकति हामी अलिकति विक छौँ साउथ एसियामा, नत्र त स्किलफुलमा, स्किलमा, फास्टमा हाम्रो प्लेयर जति साउन्ड चाहिँ यो साउथ एसियामा कोही पनि छैन भन्ने मलाई लाग्छ।
सो गुगलमा पनि हेर्न सक्नुभयो नेपाली टिमलाई चाहिँ एउटा साउथ एसियाको one of the fastest growing टिमको रूपमा पनि लिइरहेको छ।
हो,
सो आउने दिनमा हामी अझै यसको बारेमा कुराकानी गर्छौँ भीमजी। अहिलेको लागि चाहिँ हाम्रो एउटा छोटो ब्रेकमा जाने बेला भएको छ, हामी फर्केर अझै कुराकानी गर्नेछौँ। अहिले let's go for the short break and we'll be right back. Alright, welcome back after that short break. हामीसँग हुन्छ भीमसिंह गुरुङजी होइन, सो उहाँसँग कुराकानी भइरहेको छ। हामी नेपाल बास्केटबल एसोसिएसनका प्रेसिडेन्ट हुनुहुन्छ। सो उहाँसँग चाहिँ अब बास्केटबल या अन्य खेलकुदको विषयमा या भनौँ एउटा स्पोर्ट्सम्यानको, स्पोर्ट्स पर्सनको चाहिँ एउटा माइन्डसेट कस्तो हुनुपर्छ भन्ने विषयमा पनि कुराकानी गरिरहेको छौँ। भीमजी, वान सेकेन्ड, स्वागत छ यहाँलाई।
Thank you.
So Bhimji, अहिले ब्रेकभन्दा अगाडि हामी कुराकानी गरिरहेको छौँ अलिकति यो स्पोर्ट्स पर्सनको मेन्टालिटीको बारेमा होइन। हरेकचोटि कम्प्लेन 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 मात्र सुन्छौँ हामी, एउटा नेगेटिभिटी बढी आइरहेको कि जस्तो लाग्छ कहिलेकाहीँ। जति गरे पनि सँगसँग कहिले पनि खुसी हुँदैनन्।
यस्तो छ, मैले अघि पनि भनेको थिएँ, के छ भन्दाखेरि हामी अलिकति पोजिटिभ हुनु पर्यो। नेपालीहरूमा धेरै नेगेटिभ माइन्डसेट छ, पोजिटिभ हुनु पर्यो। हामीले के प्राप्त गर्यौँ भन्दा पनि हामीले के गर्यौँ भन्ने चिजहरू अलिकति बढी ध्यान दिनु पर्यो। र के छ भन्दाखेरि हाम्रो अवस्था, हाम्रो सिचुएसन यस्तै छ, तसर्थ हामीले युरोप, अमेरिका संसारका एकदम प्रसिद्ध विकसित देशहरूको तुलना गरेर हुँदैन। हामीसँग जे चिज छ त्यसबाट हामीले के छ भन्दा बेस्ट दिने ट्राई गर्ने हो र हामीले जति प्राप्त गर्छौँ त्यो कुरा। र अघि मैले पनि भने के भन्दाखेरि हामीले के प्राप्त गरौँ भन्दा पनि हामीले खेलकुदको माध्यमद्वारा अन्तर्राष्ट्रिय स्तरमा आफ्नो राष्ट्रलाई चिनाउने कुरा, राष्ट्रलाई चिनाउने गर्दाखेरि जुन नेसनल टिमको जर्सी लाउने कुरा छ नि, यो कुरा चान्चुने कुरा होइन। यो चिजलाई कसरी मान्छेहरूले यसरी इजिली लिन सक्छ?
होइन होइन,
एउटा नेसनल टिमको स्क्वाडको एउटा मेम्बर हुने भन्ने कुरा तपाईँ पैसामा तुलना गर्न सक्नुहुन्छ, तपाईँको जीवनशैलीमा तुलना गर्न सक्नुहुन्छ, कुनै पनि चिजमा तुलना गर्न सक्नुहुन्छ?
चाहे त तपाईँले पनि लाउनु पाउनुहुन्न त्यो त,
त्यो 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 मैले चाहेर पनि लाउन सक्दिनँ। तसर्थ के हो भन्दाखेरि हामीले नेसनल टिमको जर्सी लाउने भन्ने कुरा नै त्यो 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 अमूल्य चिज प्राप्त गरेका छौँ। त्यसको अगाडि हामीले अरू चिज प्राप्त गर्ने चिजहरू नगर्ने हो। तसर्थ त्यति ठुलो चिजहरू प्राप्त गर्दै गर्दाखेरि जहिले पनि असन्तुष्ट भइराख्नु पर्ने, यो चिज पुगेन त्यो चिज पुगेन भन्दाखेरि हामीले यो चिज पुगेन त्यो चिज पुगेन त हामीले हेर्नु पनि पर्यो नि, हाम्रो परिवार कुन अवस्थामा छ, हाम्रो समाज कुन अवस्थामा छ, हाम्रो देशको अवस्था के छ। यो चिजलाई बरु सुधार्नेतिर लाग्ने हो होइन। यो चिज सुधार्ने कुरामा होइन, सरकारले गरेका विकृतिका कुराहरूमा, सरकारले गर्नुपर्ने चिजहरू नगरेको कुरामा पनि त आवाज उठाउनु पऱ्यो नि त। खेलाडी भएपछि खेलकुदको बारेमा मात्रै होइन, खेलाडी एउटा देशको नागरिक पनि हो। तसर्थ एउटा देशको नागरिकले के छ भन्दाखेरि समाजमा भएका विकृतिका बारेमा, समाजमा भएका नराम्रा कुरामा, हुनुपर्ने कुराहरू नभएको कुराहरूमा एउटा नागरिकले आफ्नो ठाउँमा बसेर इनिसिएटिभ लिनु पऱ्यो र त्यो चिजलाई आवाज उठाउनु पऱ्यो।
इनिसिएटिभ लिनु पर्यो। सो यसको इक्जाम्पल दाइ होइन, यसको इक्जाम्पल
जसले जसरी सक्छ त्यो किसिमले आवाज उठाउनु पर्छ होला भन्ने मलाई
सो पक्कै यहाँले भन्नुभएको छ, मलाई ठ्याक्कै अहिले यसको लागि इक्जाम्पल चाहिँ मैले अब जुन बास्केटबलकै कुरा गर्न चाहन्छु म होइन। बास्केटबल पनि अब भर्खरै पहिलाको वर्षमा त नेसनल बास्केटबल लिग भयो, त्यो केही अगाडि क्विक्स बास्केटबल लिग भएको थियो। तर जुन यो लिग नभइराख्दाखेरि पनि जुन नोर्बु, मैले उहाँ नामै लिन चाहन्छु अहिले होइन, सो उहाँले चाहिँ उहाँमा जुन प्यासन थियो, उहाँमा जुन एउटा भनौँ न बास्केटबलको किरा जस्तो थियो, उहाँ जहिले पनि बल खेल्ने, जहिले पनि त्यो एज बलर बास्केटबल हुनुहुन्थ्यो। उहाँले तपाईँसँग आएर यो किन भएन भनेर प्रश्न नगरिकन उहाँले चाहिँ आएर म यस्तो गर्दैछु भनेर उहाँ अगाडि आउनुभयो नि, जुन लिग उहाँले आफैले गर्नुभयो, उहाँको टिमले गर्नुभयो। सो ह्याट्स अफ टु देम, त्यस्तो खालको खेलाडीहरू चाहिँ हामीलाई आवश्यक छ चाहिँ,
आवश्यक छ। के छ भन्दाखेरि जहिले पनि यो किन भएन त्यो किन भएन भन्दाखेरि आउनुहोस्, खुला छ, सबैलाई खुला छ। खेलकुदको विकासको कुरामा, गतिविधि गर्ने कुरामा सबैलाई खुला छ। जो मान्छेले एउटा राम्रो प्रोजेक्ट लिएर आउँछ, जो मान्छेले एउटा राम्रो कन्सेप्ट स्क्रिप्ट लिएर आउँछ, म जहिले पनि पोजिटिभ छु। र बास्केटबल हुने कुरामा, बास्केटबलको डेभलपमेन्टको कुरामा, बास्केटबलको एक्टिभिटिजको कुरामा म जहिले पनि पोजिटिभ छु। जो आएर पनि बास्केटबलको डेभलपमेन्ट गर्ने कुरामा, बास्केटबल गतिविधि गर्ने कुरामा जो आएर मलाई प्रोजेक्ट लिएर आए पनि हुन्छ, जो आएर मलाई प्लानिङ गरे ल्याए पनि हुन्छ, मैले सक्ने चिज गर्छु।
सक्ने सपोर्ट गर्नुहुन्छ।
म एकदम ओपन छु, म त्यो कुरामा जहिले पनि रेडी छु।
सो एउटा लिडरमा हुनुपर्ने एउटा एकदम क्वालिटी, बिग क्वालिटी हो कुराकानी गर्नुपर्ने। सो दाइ अब कुरा गरौँ अलिकति नेपाली बास्केटबललाई लिएर कुराकानी गरौँ होइन। सो अब धेरै समय हामी पछिल्लो समय देख्न पनि पाएनौँ, जुन समयमा अब सुब्रत दाईहरू खेल्नुहुन्थ्यो, अब कर्मजी अझै पनि खेल्नुहुन्छ होइन। सो कर्मजीको नाम लिन चाहे सामुकुशीबाट खेल्नुहुन्छ, is amazing shooter, he is like 40+ भन्ने सुने मैले, still playing. Swadesh is 30, happy birthday to Swadesh Pradhan होइन। सो हाम्रो क्याप्टनको आज बर्थडे पनि रहेको छ।
आज उसको
सो उहाँको त्यो एजमा पनि उहाँमा जुन एउटा प्यासन देखिरहेका छौँ होइन। सो आउने दिनमा होइन बास्केटबल एसोसिएसन या भनौँ नेपाली बास्केटबल चाहिँ कता जाँदैछ, कुन मोडमा जाँदैछ, के कस्तो लिगहरू हुँदैछ, के कस्तो हुन्छ नि प्लानिङमा छ, त्यो अलिकति भनिदिनुहोस् न हामीलाई।
म टिभीबाट यो तपाईँको मिडियाबाट एउटा के विश्वास दिलाउन चाहन्छु भन्दाखेरि बास्केटबल एक राइट वेमा अगाडि जान्छ, दुई राइट वेमा अगाडि जान्छ, तिन राइट वेमा अगाडि जान्छ। बास्केटबल विकास एक हुन्छ, दुई हुन्छ, तिन हुन्छ, त्यसमा कुनै फरकै छैन। र बास्केटबलले आजभन्दा भोलि प्रगति गर्छ नै, विकास गर्ने कुरामा, एक्टिभिटिज गर्ने कुरामा बास्केटबल सङ्घ कहिले पनि पछि नै हुँदैन। त्यो तपाईँहरूको मिडियाद्वारा नै म विश्वस्त दिलाउन चाहन्छु। र रह्यो अब के छ भन्दाखेरि बास्केटबलमा जति पनि खेलाडीहरू खेल्नुहुन्छ युजली धेरै उहाँहरूको प्यासन हो, प्यासन भएर यो ठाउँसम्म खेलेर आउँछ। अघि तपाईँले नाम लिनुभयो, उहाँहरू चाहिँ के छ भन्दाखेरि उहाँहरू जन्मिनु नै भएको बास्केटबलको लागि जस्तो लाग्छ। यो उमेरमा पनि राम्रो खेलिरहनु भएको छ, यङ प्लेयरहरूको लागि उहाँहरू एउटा आइडल हो होइन। लिगमा देखिहाल्नुभयो, त्यति उमेरका खेलाडीहरू पनि के छ भन्दाखेरि आफ्नो बेस्ट दिइरहनु भएको छ।
सायद 17-16 वर्षदेखि लिएर तपाईँको 40 वर्ष 41 वर्षसम्म खेलाडीहरू एउटै टिममा छ।
40 वर्षसम्मको खेलाडीहरू एउटै टिमसम्म खेलि, खेलिरहेछ भनेपछि
भनेपछि त्यो अर्को प्रिभिलेज कुरा हो। र दाइ यो सँगै ब्रेकमा जानुभन्दा अगाडि यो सँगै होइन, अब वुमेन्स टिमको पनि कुराकानी गरौँ न। मैले अघिबाट खासमा एन्टायर बास्केटबलकै टिमको कुराकानी गरिरहेको थिएँ, वुमेन्स होस् या मेन्स होस्, तर अब कतिजनाको एउटा प्रश्न पनि हुनसक्छ कि नेपाली वुमेन्स टिमको लिग चाहिँ किन नभएको भन्ने प्रश्न चाहिँ मलाई खुसुक्क आएर भन्नेहरू पनि हुनुहुन्छ होइन।
होइन, नेपाली वुमन्स टिमको लिगको बारेमा हामीले नसोचेको होइन, लिग गर्ने भनेर सोची पनि रहेछौँ। हाम्रो टिमहरूसँग कुरा पनि भइरहेछ। अब यस्तो छ के छ भन्दाखेरि हामीले यो गर्दैछौँ ऊ गर्दैछौँ भनेर हल्ला गर्नुभन्दा हामीले नतिजा दिने हो। र जुन दिन हामी निर्णयमा पुग्छौँ वुमन बास्केटबल लिग कसरी गर्ने, कार्यक्रमहरू कसरी गर्ने भन्ने जुन दिन हामी निर्णयमा पुग्छौँ त्यो दिन हामी भन्छौँ नै। तर वुमन्सको लिग गर्ने कुरा, वुमन्सको कम्पिटिसन गर्ने कुरामा हामी चुप लाएर बसेका छैनौँ। त्यो बारेमा हामीले होमवर्कहरू गरि नै रहेछौँ र कसरी गर्ने भनेर त होइन, वुमन्सको पनि एकदम चाँडोभन्दा चाँडो हुन्छ।
सो उहाँहरूसँग आइडिया छ भने आएर भन्दा भयो।
हामी विभिन्न समूहसँग, विभिन्न टिमसँग छलफल गरिरहेछौँ। मेरो कामै त्यही हो। म के छ भन्दाखेरि म केही नै गर्दिनँ, म बिहान पढ्छु, होल डे के छ भन्दाखेरि म स्पोर्ट्सको बारेमा, स्पोर्ट्सलाई कसरी अगाडि बढाउने, बास्केटबललाई कसरी अगाडि बढाउने, कसरी गतिविधिहरू गर्ने, कसरी राम्रो गर्न सकिन्छ, म सरसल्लाह गर्छु, छलफलमा व्यस्त हुन्छु र स्पोर्ट्सका विज्ञहरू उहाँहरूसँग छलफल गर्छु, कसरी गर्न सकिन्छ भन्ने छ। विभिन्न बिजनेस हाउसेसहरूसँग कुरा गर्छु, उहाँहरूसँग हात फैलाउँछु, उहाँहरूलाई सहयोग माग्छु। तपाईँहरूले पनि सहयोग गर्नु पऱ्यो, तपाईँहरूको पनि रेस्पोन्सिबिलिटी हो यो समाजप्रति, यो देशप्रति। खेलकुदको माध्यमद्वारा तपाईँहरूले सहयोग गर्नुहोस्, युथहरूलाई सहयोग गर्नुहोस्। किन भन्दा खेलकुदमा बढीभन्दा बढी युथहरू जोडिएका हुन्छन्, त्यो युथहरूको भावना बुझ्ने प्रयास गर्नुहोस्, युथहरूलाई अगाडि बढाउनुहोस्, तब मात्र नै हाम्रो समाजको विकास हुन्छ, हाम्रो देशको विकास हुन्छ।
So very true,
जब युथहरू नै के छ भन्दाखेरि राइट वेमा लागेन र उहाँहरू मानसिक र शारीरिक रूपमा स्वस्थ रहनु भएन, तबसम्म देशको विकास असम्भव छ, देश अगाडि बढ्न सक्दैन।
देश अगाडि पनि जाँदैन। सो वेल सेड है। सो भीमजी, अब हाम्रो एउटा छोटो ब्रेकमा जाने बेला भइसकेको छ, because यति चाँडै समय बितिरहेको छ, पत्तो पत्तो नै भइरहेको छ। अलिकति let's go for the short break and we'll be right back. We have few things to talk about it. Alright, welcome back after that short break. हेर्नुहुन्छ कल कान्तिपुर 5 to 6। र हाम्रो समय निकै थोरै छ। हामीसँग नेपाल बास्केटबल एसोसिएसनका भीमजी आज उपस्थित हुनुभएको छ। उहाँसँग अमूल्य समयको बावजुद होइन, उहाँले समय नहुँदा पनि यहाँ निकालेर आउनु भएको छ, कुराकानी भइरहेको छ। सो अन्त्यमा जानुभन्दा अगाडि भीमजी होइन, सो कता कता यो बास्केटबलको फ्रेन्चाइज लिगको पनि हल्ला सुन्छौँ हामी होइन। अब म धेरै नजिक छु बास्केटबलसँग, सो त्यही कारणले सुनिरहेको छु। सो यो बारेमा तपाईँ के भन्न चाहनुहुन्छ?
यस्तो छ, हामी फ्रेन्चाइज लिग गर्ने भनेर हामी निदो गरिसकेका छौँ, निर्णय गरिसकेका छौँ र हामी एकदमै नजिकमा पुगिसकेका छौँ र हाम्रो एमओयु साइन हुन मात्रै बाँकी छ। र के छ भन्दाखेरि फ्रेन्चाइज लिगको ठ्याक्क डेट फिक्स गर्नलाई चाहिँ हाम्रो इन्डोर कभर्ड हल, जुन हाम्रो सुविधा सम्पन्न एउटा नेपालको एकमात्र इन्डोर कभर्ड हल छ, त्यो कभर्ड हल मर्मत सम्भारको टाइममा छ।
कहाँबाट? So that is another good thing for players.
त्यो भएको भएर के छ भन्दाखेरि हामीलाई डेट फिक्स गर्नलाई अलिकति अप्ठ्यारो भइरहेको, किन भन्दाखेरि हिजो पनि अस्ति भर्खर म त्यहाँ गएर भेन्यू निरीक्षण गरेँ र त्यहाँ जसले अहिले मर्मत सम्भार गरिरहनु भएको छ उहाँहरूको इन्जिनियरहरूसँग म छलफल एकछिन एक घन्टा जति गरेँ। त्यो गरेपछि उहाँले एउटा सर्टेन टाइम यो अवधिमा सम्ममा सकिन्छ भन्नुभएको छ। त्यसलाई हामी चाहिँ एउटा एजम्सन गरेर कुन डेट राख्ने भन्ने कुरा हामी छलफलमा छौँ र हामी चाँडैभन्दा चाँडै बास्केटबलको फ्रेन्चाइज लिग चाहिँ reveal गर्दैछौँ।
So that's a good huge news for all the basketball team. So पक्कै वुमेन्स टिमको पनि चाँडै नै यहाँले कुराकानी गरिसक्नु भएको छ। सो अन्त्यमा जानुभन्दा अगाडि Bhimji, thank you so much for coming in our set अनि रमाइलो कुराकानी, अझै कुराकानी गर्नु त मन थियो, बट आउने दिनहरूमा चाहिँ हामी कुराकानी गर्नेछौँ। When the leagues is final, we can talk about it. अन्त्यमा हाम्रो युथहरूलाई जानुभन्दा अगाडि के भन्न चाहनुहुन्छ नि प्लिज?
म सम्पूर्ण युथलाई के भन्छु भन्दाखेरि तपाईँहरू, मैले भने धेरैचोटि पनि भनेको छु, तपाईँहरू यो समाजमा यो देशमा जन्मेपछि मैले यो समाज र यो देशले मलाई के दियो भन्दा पनि मैले के दिएँ त मेरो समाज र मेरो देशको लागि के दिएँ भन्ने कुरा हो। र सम्पूर्ण यो देश र समाज अहिले के छ भन्दाखेरि हामीले सोचेको दिशामा गइरहेको छैन। तसर्थ तपाईँहरूमाथि धेरै ठुलो जिम्मेवारी छ, तपाईँहरूको काँधमा धेरै ठुलो जिम्मेवारी छ। यो देश बनाउने कुरा, यो समाज बनाउने कुरा तपाईँ हामी युथकै काँधमा छ। तसर्थ हामी हातेमालो गरेर आफ्नो समाज र देशप्रति केही भए पनि चिन्ता गरेर कसरी अगाडि बढाउन सकिन्छ भन्ने कुरा हातमाल गरेर अगाडि बढौँ र तपाईँहरूले आफ्नो समाज र आफ्नो देशलाई आफूले सक्ने विभिन्न वेबाट जसले जसरी सक्छ कन्ट्रिब्युसन गर्ने कुरामा चाहिँ कहिले पनि नचुकौँ र एउटा गर्व गर्न लायक, आफ्नो जीवनमा एउटा गर्व गर्न लायक, मैले यो कन्ट्रिब्युसन गरेँ मेरो समाज र देशको लागि, मैले यो गरेँ अनि गर्व गर्न लायक एउटा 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 कृति, एउटा काम गरेर जाउँ भन्ने चाहिँ मेरो चाहना हो। र यो जन्मेर मृत्यु हुन्जेलसम्ममा को आयो को गयो भन्दा पनि के गर्यो भन्ने कुरा चाहिँ अर्थ राख्छ। तसर्थ केही गरौँ, आफ्नो युवा अवस्थामा के गरौँ समाज र देशको लागि।
So very well said Bhimji, होइन? सो पक्कै युथहरू हेरिराख्नु भएको छ भने सो स्पेसली बास्केटबललाई लिएर तपाईँहरूको केही हुन्छ जिज्ञासा छ या वुमेन्स टिम होस्, मेन्स टिम होस्, केही प्लानिङ छ भने चाहिँ Bhimji is always open. So as a said, like हाम्रो टिभीबाट भन्नुभएको छ, केही पनि प्लानिङ छ खेललाई लिएर स्पेसली भने चाहिँ visit to him. It's very wonderful to have you as a leader बास्केटबलको लागि।
Thank you,
सो एज अ गार्जियन तपाईँ जहिले पनि कोर्टमा आउँदा हामीलाई खुसी लाग्छ। So thank you so much Bhimji है आइदिनु भएकोमा।
thank you, thank you, thank you.
So त्यो भन्दै आज हाम्रो जाने बेला भइसक्यो। Will back tomorrow भन्दै म सुदेश लागि सम्पूर्ण टिम बिदा माग्छु। Keep watching Kantipur Television. Bye.